नमस्ते सम्पूर्णमा। र आज चाहिँ भने म धेरै दिन बादमा फेरि यो जग्गामा सो आइरहेको छु र यहाँनिर चाहिँ ट्रेन पनि आउँदो रहेछ कि, त्यसले गर्दा चाहिँ म चाहिँ यहाँनिर कस्तो देख्दो रहेछ त भनेर यहाँनिर एकछिन रोकिरहेको छु। ट्रेन आउँदैछ ल। अहिले चाहिँ भने दार्जिलिङको टोय ट्रेन सिलगढी जाँदैछ। आजको वेदर चाहिँ एकदमै दामी छ। आमामामा, सन्नी डे। अहिले चाहिँ भने म चाहिँ यहाँनिर आइपुगिसकेको छु र यहाँनिर चाहिँ निकै गरमै रहेछ। मैले ज्याकेट खोल्नु पऱ्यो नि त। आमामा, यहाँनिर कति हुँदैछ भन्दा तपाईँको यो 34 डिग्री, आम्बो 34 डिग्री चल्दै रहेछ। यहाँ यो मान्छेहरू यहाँनिर यो ठाउँमा आइसकेको छु र अब चाहिँ हामी फेरि फर्किने हो। यहाँनिर चाहिँ यति डरलाग्दो अब गरम छ कि अहिले गरमै भइरहेको छ यहाँनिर। र माथिको वेदर चाहिँ अब अलिकति पानी पर्दैछ भन्दैछ, बिहान त पानी परेको थिएन। अहिले हेरौँ के कसो रहेछ, तपाईँहरूलाई बाटोको अपडेट अलिकति लिएर आउनेछु है। यहाँनिर हेर्नुहोस् त, तपाईँहरू देख्न सक्नुहुन्छ गरम छ। यहाँतिर चाहिँ अब अलिअलि हावा चाहिँ चल्दैछ, चल्नु चाहिँ एकदम गरम छ। अब माथि चाहिँ के कसो छ, अब एकछिन माथि सायद पानी पर्दैछ भन्दै चाहिँ हेरौँ के कस्तो रहेछ, अपडेट लिएर आउनेछु, हेर्दै गर्नु होला। यहाँ चाहिँ एकदमै दामी भइरहेको छ वेदर, आमामा, तर हल्का हावा चल्दैछ आज चाहिँ। यहाँ चाहिँ गाडी बिग्रियो। स्टिम इन्जिन चाहिँ अब यहाँनिर बिग्रियो।
आएको छ कि
अहिले भर्खर थियो।
घुमको भाइ पो छ।
घुमको उयो थियो। अहिले चाहिँ भने म फाइनली घर आइपुगेँ र अब यहाँनिर खै पानी पर्ला जस्तो भइरहेको रहेछ, के हो यस्तो। बजारमा दार्जिलिङ टाउनमा घाम लागिरहेको थियो, सिलगढीमा एकदमै टाउको फुट्ने घाम लागिरहेको थियो र घुम जोरबङ्गलामा चाहिँ फेरि त्यही हो, अन्धकार त्यहीँको त्यहीँ नदेख्ने आमा। र यहाँ पनि यसो हेर्नु हो भने तपाईँको यहाँ पनि परतिर तपाईँहरू देख्न सक्नुहुन्छ है, यो पुरा बादलहरू आइरहेको छ।